हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
दाइले भनिहाल्नुभयो, उहाँकै कारणले फिल्म हिट हुँदैछ। एक सिन छ होइन, सिन पनि धेरै लामो छ दाइ। र चलचित्रको कुरा गर्नुपर्दा मेरो हैरानमा चाहिँ एउटा ग्यारेजको काम गर्ने मिस्त्रीको क्यारेक्टर हो, जसले एउटा साहित्यकार बन्ने सपना बोकेको हुन्छ होइन। अब तपाईँहरूलाई थाहा छँदैछ, अब दाइ आफैले भन्नु, सरोज दाइले भन्नुभयो, प्रत्येक दिन लगभग हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशिएका छन्। त्यो विदेशिएका हैरानी, विदेशिएका बेरोजगारी युवाहरू विदेशिने हैरानी, देशको राजनीतिको हैरानी होइन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको त्यो टक्कर हुन्छ नि, झगडाको हैरानी, कमेडी प्लस अरू के के छ हाम्रोमा, अरू के छ, एक्सनको हैरानी पनि छ है।
एक्सन
एक्सनमा त लगभग अब 6 लाखको सेटै लगाइएछ। यो मुभी चाहिँ एकदमै मसलेदार मुभी हो, कमर्सियल मुभी हो। यो मुभीमा तपाईँहरूले अब प्राय अडियन्सहरूको टेस्ट पनि फरक हुन्छ। कसैलाई लभ स्टोरी मनपर्छ, कसैलाई एक्सन मनपर्छ, कसैलाई कमेडी मनपर्छ, कसैलाई फिल्म हेरिसकेपछि यो फिल्मले मलाई ज्ञान के दियो त होइन, एउटा ज्ञान दिने पाटो पनि हुन्छ नि त मुभीमा। यो मुभीमा चाहिँ सबै थोक छ, सबै थोकको मिश्रण छ र यसमा सरोज खनाल दाई पनि हुनुहुन्छ। दाईको अलि बढी नै छ क्यारे निर्मल दाईको भन्दा रोल होइन।
एडिटिङ गरेपछि थाहा छैन, पहिला धेरै थियो।
र यो प्याकेज हो, यो मुभी चाहिँ फुल प्याकेज मुभी हो, जसलाई हाम्रो सानो फुच्चे डाइरेक्टरले डाइरेक्सन गर्नुभएको छ। उहाँले मलाई पनि हैरानी दिनुभयो। म सम्झिन चाहे सुटिङको पहिलो दिनको पहिलो टेकै मेरो थियो। अनि टक्क डाइरेक्टर साहबले एक्सन भन्नुभयो, मैले ओके डाइरेक्टर साहब रेडी हो भन्नुभयो, मैले रेडी भने, उहाँले एक्सन भन्नुभयो। म एक्ट गर्न थालेँ, एक्ट गरेको ठ्याक्क 5 सेकेन्डपछि कट भन्नुभयो कि ल ओके नेक्स्ट टाइम भने, ल नेक्स्ट सर्ट भने, नेक्स्ट सर्ट भन्ने बित्तिकै उहाँले एक्सन भन्नुभयो। फेरि मैले 10 सेकेन्ड के गरेको थिएँ कट भनिदिएर भने। अब त्यहाँ सबै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, मेरो यसो हेर्दाखेरि सबले मलाई मात्रै हेरेको फिल भयो कि, मेरो त इन्सल्ट भएको फिल भयो। ल डाइरेक्टर साहब लास्ट टेक, ल एक्सन कट भन्नु। अब त त्यहाँ लास्टै बेइज्जत भयो भनेर उहाँलाई साइडमा लिएर गयो। साइडमा लाने बित्तिकै डाइरेक्टर साहब के भयो, अब त्यहाँ अब सिनियर आर्टिस्टको अगाडि त भन्नु भएन, डाइरेक्टर साहब के भयो भनेर सोधेको, तपाईँको बले क्यारेक्टर आयो भनिदिएर भने, भन्नाले त्यो डाइरेक्टली भन्नु भएन, क्यारेक्टर डिफ्रेन्ट थियो, तर तपाईँ कता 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 एक्सप्रेसन हो कि के हो, बलेको आइरहेछ भन्नुभयो कि। अनि त्यसपछि ए हो त यो मैले यहाँनिर मिस्टेक गरेको छु भनेर मैले त्यहाँ सच्याएँ। उहाँले फर्स्ट टेकमै मलाई हैरान दिनुभयो र अहिले पनि पब्लिसिटीमा हैरानै भइरहेछ नि होइन, मिठो मिठो खानु पाइरहेछ। धन्यवाद है, यही नै।
अडिसन दिएर नै पास गरेको हुँ, सेलेक्ट भएको हुँ। त्यसको लागि चाहिँ गज सरलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यति वरिष्ठ कलाकार साथै विश्वकै सबैभन्दा कान्छो निर्देशक सौगात विष्टसँग काम गर्न पाउनुमा म आफूले आफूलाई एकदमै सौभाग्यशाली ठान्छु। साथै हैरानको मेरो क्यारेक्टरको बारे भन्नुपर्दा म एउटा रिपोर्टरको भूमिकामा छु। खासमा मेरो एम हजुर जस्तै एउटा रिपोर्टर बन्ने थियो बच्चैदेखि, तर अफसोस मैले पुरा गर्न सकिनँ। तर हैरान चलचित्रले मलाई यो अवसर प्रदान गरिदिनु भयो, दुईवटा एम पुरा गर्ने अवसर दिनुभयो, एउटा रिपोर्टर साथै नायिका। हरेक केटीहरूलाई नायिका बन्ने इच्छा हुन्छ, स्क्रिनमा हिरोइन बन्ने इच्छा हुन्छ, मलाई पनि थियो र त्यो अवसर मलाई गज सरले प्रोभाइड गरिदिनु भयो। त्यसको लागि सर हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यो मुभीको बारे त सबैले भन्नु नै भयो, कमेडी, एक्सन, रोमान्टिक सबै छ, तर इन्टरटेनिङ मात्र नभएर हाम्रो मुभीमा चाहिँ एन्टरटेनमेन्ट पनि छ, एजुकेसन पनि दिन्छ, केही मेसेज दिन्छ अडियन्सलाई। हामीले 2.5 घन्टा स्पेन्ड गर्छौँ तर हलमा गएर टाइम वेस्ट मात्रै भयो भने त केही उपलब्धिमूलक भएन, तर त्यस 2.5 घन्टा स्पेन्ड गरेर केही कुरा सिकिन्छ भने त डेफिनेटली it's fruitful. So 2.5 घन्टा स्पेन्ड गरेर तपाईँले मनोरञ्जनको साथसाथै केही नलेज पनि सिकेर चाहिँ जानुहुनेछ यो हैरान मुभी हेरेर। अनि साथै हामीले नेसन वाइड हैरान च्यालेन्ज भनेर लागि परेका छौँ। जस्तै हामीले 3टा सिटीमा चाहिँ कम्प्लिट गऱ्यौँ, बिर्तामोड, विराटनगर र हेटौडामा डान्सिङ, सिङ्गिङ र एक्टिङ गरेर 3टा विधामा हैरान कम्पिटिसन गरिरहेछौँ र आज चितवनमा पनि हुन्छ। त्यसै गरी अरू 4-5वटा ठाउँमा पनि हुँदैछ हैरान नेसन वाइड च्यालेन्ज भनेर। सो यसको पनि जानकारी म दिन चाहन्छु। साथीले छुटाउनु भएको थियो, त्यही भएर भनिहालेँ। अरू के भनौँ, यति नै हो।
चलचित्र कसरी जन्मियो भन्दाखेरि जब मैले सुरुमा लयबा निर्देशन गर्ने सोचेको थिएँ त्यतिखेर हामी यो हैरान चाहिँ 7-8 वर्षदेखि अगाडिदेखि नै होमवर्क गरेर ल्याइएको थियो र त्यतिखेर मैले यो स्टोरी सुनेँ अनि मैले भनेँ कि होइन बाबा, हामी यस्तो गर्नु हुँदैन, यो अलिकति भास्ट सब्जेक्ट छ, यसको लागि धेरै नै टाइम लाग्छ भनेर भनेँ। अनि त्यसपछि जब लयबा निर्देशन गरेपछि जब म गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएँ त्यो पछि चाहिँ यो चलचित्र पनि निर्देशन गर्ने हो कि भनेर सोचेका थियौँ। र यो चलचित्र एउटा कमर्सियल मुभी हो जुन चाहिँ एउटा मिक्स मसला जस्तो भन्दा हुन्छ। यसमा एक्सन छ, थ्रिल छ, सस्पेन्स छ, रोमान्स छ, सबै कुराहरू मिक्स गरेर हामीहरूले यो चलचित्र बनाएका छौँ। र जस्ट हामीहरूले यो चलचित्रमा के भेट्न सक्छौँ भन्दाखेरि हामीहरूको सराउन्डिङमा हामीहरू कसरी हैरान भइरहेको छौँ, जस्तो सोसल लाइफमा हामीहरू कसरी हैरान भइरहेछौँ, राजनीति उथल पुथल भएको कारणले हामीहरू कसरी हैरान भइरहेका छौँ, विदेशी डनहरूले हामीहरूलाई यहाँ आएर कन्ट्रोल गरेर हामीहरू हैरान भइरहेका छौँ र त्यसको समाधान पनि यही चलचित्रमा हजुर भेट्न सक्नुहुन्छ, यति भन्न चाहन्छु। र हामीहरूले अल नेपाल कम्पिटिसन गर्दैछौँ जुन चाहिँ हामीहरूले धेरै नै ठाउँहरूमा गर्दैछौँ, जस्तो दाङ, नेपालगञ्ज अनि पोखरा, चितवनहरू अझै हामीहरू गर्न बाँकी नै छ। र जस्ट यति भन्न चाहन्छु कि जेठ 4 गते हजुर हेर्न आइदिनु होला भनेर यो चलचित्र हैरान जेठ 4मा मात्रै आउनु पर्दैन, किनकि त्यो पछि त हाम्रो 80वटा भन्दा बढी हलहरूमा यो चलचित्र लाग्नेछ र जेठ 4, जेठ 5 हजुरहरू हरेक दिन आउन सक्नुहुन्छ। र अब जब हामी धेरै जस्तोले सुटिङको कुरा गर्नुभयो, मलाई एउटा सबसे रमाइलो पल लागेको सुटिङमा चाहिँ के थियो भन्दाखेरि हामीहरू त्यस्तै थर्ड फोर्थ सिन, थर्डदेखि फोर्थ डे थियो होला ग्यारेजको। त्यतिखेर के भयो भन्दाखेरि हाम्रो एउटा सिन थियो, हाम्रो हैट बुद्धि तामाङले एउटा जस्ट हजुरले एउटा पनौती टिजरमा नै हेर्न सक्नुहुन्छ त्यो सिन चाहिँ। के हुन्छ भन्दाखेरि एकजनाले आफ्नो बाइकमा पेडल लगाइराखेको हुन्छ अनि नलगाउन सक्दाखेरि चाहिँ हैटले चाहिँ त्यो लगाउँदाखेरि त्यो भाँचिन्छ। त्यतिखेर त्यो टिजरमा चाहिँ अलिकति हाँस उठ्दो तरिकाले नदेखेको जस्तो लाग्छ, तर रियल लाइफमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ धेरै नै हाँस उठेको थियो। र त्यो टेकमा चाहिँ म चेयरमा बसेको मान्छे हाँसेर भुइँमा लडेर पनि हाँसी नै रहेको थिएँ। त्यही यति भन्न चाहन्छु र अब यति, धन्यवाद।
सर्वप्रथम त के भन्न चाहन्छु भने हामीले यो अल नेपाल कम्पिटिसनको कुरो एकदमै महत्त्व राख्छ अहिले हाम्रो लागि र त्यो सिलसिलामा चाहिँ हरेक ठाउँमा चाहिँ हामीले केही प्रतिनिधिहरू, केही साथीहरूको सपोर्ट लिएका छौँ। ती साथीहरूलाई एकदमै हामीले बिर्सिनु हुँदैन हरेक ठाउँमा। र चितवनको कुरा गर्दा पनि म कृष्ण खनाल दाई, कृष्ण खनाल सर प्लिज एकचोटि यहाँ स्टेजमा आइदिनु होला, उहाँलाई बोलाउन चाहन्छु। उहाँको एकदमै ठुलो सहयोग छ जसले गर्दा हामीले यो प्रेस मिट र यो हाम्रो अल नेपाल कम्पिटिसनको यो सम्भव पनि भयो। अर्को हाम्रो रवि अधिकारी सर, उहाँले यो सबै कोअर्डिनेसन गरिदिनु भएको छ। सागर भाइ, हाम्रो हरि लकी सरसँग चाहिँ अब यसो कन्ट्याक्ट भइरहेको हो, अरू साथीहरूसँग त्यसरी कन्ट्याक्ट हुन पाएको थिएन। तर अब चाहिँ मलाई के लाग्छ भने मैले नर्मली अब सबैजनाको कन्ट्याक्ट नम्बर लिने र सबैजनासँग कन्टिन्यू कन्ट्याक्टमा बस्ने मैले निर्णय पनि गरेको छु। मैले निदो, किनभने अब ज्ञानेन्द्र भाइलाई पनि बल्ल देखेँ मैले, अनि ल ठिकै छ। सबभन्दा पहिले त्यसको लागि र अर्को यहाँ केही कोअर्डिनेसन गर्ने यो अल नेपाल कम्पिटिसनको लागि चाहिँ एउटा विशाल भाइ पनि हुनुहुन्छ र एकजना चाहिँ रोशन आइपुग्नु भएको छ छैन थाहा छैन, रोशन चौधरी भन्ने पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै फ्ल्यासहरू छोड्ने ओर्ने पार्टिसिपेन्टलाई इन्फर्मेसन दिने काम गर्नुभएको छ। र अब चलचित्रको निर्माणको कुरा र त्यसमा भएका हैरानीको कुराहरू त उहाँहरूले गरिसक्नु भएको छ। र सबैभन्दा हैरानी उहाँहरूले भोगे पनि त्यसको अझै टप लेभल, टप बढी स्ट्रेस चाहिँ एउटा निर्माण पक्षले नै भोगेको हुन्छ। त्यसमा बढी म पर्छु, अलिकति एक्टिभ भएर खटे पनि हुनाले हुनसक्छ। र अहिले चाहिँ निर्मल दाई पनि प्रोड्युसरभन्दा माथि हुनुहुन्छ। उहाँ प्रोड्युसर चाहिँ होइन, तर प्रोड्युसरभन्दा बढी माथि खट्नु भएको छ। हाम्रो हैरानी उहाँले आफ्नो टाउकोमा लिइरहनु भएको छ। उहाँलाई यो चलचित्रको माया लागेर जब उहाँले डबिङमा चलचित्र हेरिसकेपछि चाहिँ माया लागेर चाहिँ अब यो चलचित्रलाई चाहिँ एउटा राम्रो उसमा लैजाउँ भन्ने। हाम्रो के हुन्छ भने चलचित्र निर्माण गर्दाखेरि एउटा प्याकेज हुन्छ, प्याकेजमा काम गर्नुपर्ने हुन्छ भने हामीले 45-48 दिनको एउटा प्याकेज बनाएको थियो। त्यो प्याकेजमा हामीले सुटिङ सक्ने भनेको। अनि के हुन्छ भने प्याकेज सकिएर पर डे लाग्ने बित्तिकै चाहिँ डबल हुन्छ। जस्ट जुन टेक्निसियनलाई हामीले 700-800 दिन्छौँ भने ठ्याक्क 1500-2000 हुन पुग्छ। त्यसले गर्दाखेरि जब हाम्रो 45 दिनको प्याकेज सकियो अनि हाम्रो पर डे लाग्न थालेपछि चाहिँ 63 दिन टोटल, 61 दिन सुटिङ र 2 दिन चाहिँ हाम्रो हैरानको प्रमोसनसँग 24 घन्टा नै हामीले खिच्नु पऱ्यो। म सरसना दाइलाई सम्झिन चाहन्छु, त्यो बेला चाहिँ उहाँ पोखरामा हुनुहुन्थ्यो। पोखराबाट राति 7:30 8 बजेतिर आइपुग्नु भयो नि त। 8 बजे आएर रातभरि सुटिङ गरेर सकेर बिहानै फेरि 7:30 बजेको फ्लाइटमा फेरि पोखरा फर्किनु भएको थियो। त्यति माया गर्नुभयो, नत्र भने त्यो कन्डिसनमा अरू कुनै पनि कलाकारले त्यो किसिमको सपोर्ट देखाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यो कुरा पनि यहाँ जाहिर गर्न चाहेँ। र निर्माणको कुरा गर्दाखेरि त्यो 63 दिन लाग्ने बित्तिकै तपाईँले बजेट हाम्रो ठ्याक्कै डबल भयो, डबल भइहाल्दो रहेछ त, डबल भयो। बजेटको कुरा हामीले डेफिनेटली भन्नुपर्छ, किनभने कुनै पनि कुराहरू एकदम राम्रो म्यासेजको कुरा जुन छ, म्यासेज हामीले सिधै फ्लो गर्नु। तपाईँलाई यहाँ आएर एकजना मान्छे जसको पर्सनालिटी छैन, जसको एक्सन राम्रो छैन, डिक्सन छैन, रियाक्सन छैन, गेस्चर छैन, पोस्चर छैन, त्यस्तो मान्छेले कुनै कुरा भन्छ भने तपाईँलाई इन्ट्रेस्टै लाग्दैन। त्यो इन्ट्रेस्ट लाग्नको लागि एउटा राम्रो सोबर टक्क उसको ड्रेसअपदेखि लिएर उसको बडी ल्याङ्ग्वेज, उसले बोलेका कुराहरू, डिक्सन क्लियर तपाईँको कानसम्म नगएसम्म तपाईँले त्यो चिजलाई राम्रो लिनुहुन्न। त्यसैले गर्दाखेरि हाम्रो यो हैरानमा 11जना लिड क्यारेक्टर, एउटा जम्बो टोली हामीले खडा गर्नको लागि, एउटा म्यासेज भन्नको लागि एउटा लिड क्यारेक्टरहरूलाई एउटा टिम बनाएर ल्याएका छौँ, जसले चाहिँ म्यासेजको लागि comedy, action, thrill, suspense, romance, drama सबै कुराबाट चाहिँ एउटा हैरानी, नेपालीहरूले भोग्नु परेको हैरानीलाई चाहिँ प्रस्ट्याएको छ। त्यही भन्न चाहन्छु। बाँकी धेरै कुरा उहाँहरूले भनिसक्नु भएको छ। मैले पनि यसरी बढी बोलेँ भने अलिकति नमजा होला। हैरानको लागि चाहिँ यहाँहरूको सपोर्टको एकदमै ठुलो खाँचो छ। मलाई थाहा छ नेपालभरि पहिले पनि हामी लभी बाबा लिएर कुद्दाखेरि सबैभन्दा बढी पत्रकार यहीँ भेटेको थिएँ। त्यो बेला पनि लभी बाबालाई यहीँ सबैभन्दा बढी पत्रकारको उपस्थिति थियो। आज त झनै डबलै देखेँ मैले, लगभग काठमाडौँको भन्दा अलिकति केही हदसम्म कम मात्रै हो, नत्र भने त्यही लेभलमा देख्न पाएको छु। एकदमै खुसी लाग्छ मलाई। यो हुनु भनेको तपाईँहरूले एउटा विश्वास गरेर आइदिनु भएको र अब चाहिँ दर्शकहरूलाई यसको बारेमा सही म्यासेज पुर्याइदिने हो। चलचित्र हैरान भनेको चाहिँ किन हेर्ने भन्ने अर्थमा चाहिँ सन्दर्भमा चाहिँ हरेकले चलचित्र फिल्ममा कमेडी नै हुँदैन, फिल्ममा रोमान्स नै त्यति राम्रो हुँदैन, क्वालिटी हुँदैन, त्यो लेभलको मेन्टेनै गरे हुँदैन, नेपाली फिल्म किन हेर्ने भन्ने खालको पनि हुन्छ। त्यो सबै कुरालाई होमवर्क गरेर चाहिँ तयार पारेको चलचित्र हैरान हो, जुन जेठ 4 गते नेपालको 80 हलभन्दा बढीमा प्रदर्शन हुँदैछ। त्यही भन्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हाम्रो 2 दिन हैरानको टाइटल सङ सुटिङ भएको, तिनीहरू सबै गर्दाखेरि 1 करोड 18 लाखहरू अहिलेसम्म खर्च भएको छन् र त्योभन्दा बढी पनि हुन्छन् भन्ने मलाई आशा छ। र
डाइरेक्टर साहब दबाउनु हुने
जस्ट हजुरहरूले जब यो लगानीको बारेमा भन्दाखेरि यो लगानी यति किन भएको भन्दाखेरि उहाँहरूले मलाई बुझिदिएर हो। किनकि जब मलाई जोनी जिप चाहियो, यो सिला मलाई जोनी जिप चाहियो भनेपछि उहाँहरूले जोनी जिपभन्दा पनि ठुलो ड्रोनहरू पनि ल्याइदिनुहुन्थ्यो। उहाँले के गरिदिनुहुन्थ्यो भने होइन योबाट राम्रो हुन्थ्यो होला भनेर डिस्कस गरेर उहाँहरूले त्यससम्म कुराहरू मेरो।
यस्तो हुँदो रहेछ, अलिकति एउटा ग्रान्जर देखियोस्, डन भनेको डनै हो, किनभने बाहिरी माफियाहरूले हाम्रो देश चलाइरहेछ।
यो हामीलाई पनि धेरै जानकारी छ। हामीलाई चाहिँ विशेष हाम्रो पत्रकार साथीहरूलाई चाहिँ डेफिनेटली थाहा छ। हाम्रा नेपाली जनताहरू चाहिँ अननोन छन्। नेपालको राजनीति उथलपुथल गर्नदेखि लिएर व्यवसायिक कुराहरू, हप्ता फिरौती यस्ता धन्दाहरू भइरहेका छन् होइन। अनि त्यो चिजको एउटा डन, एउटा नाइकी, त्यसको इन्ट्रोडक्सन चाहिँ हामीले 7वटा गाडीमा गर्ने भनेर प्लान गरेका थियौँ। उहाँले स्क्रिप्ट सुनेपछि 7वटा गाडीमा त नेपालकै भिलेन पनि आइहाल्छ नि, नेपालकै भिलेन आउँछ, नेपालकै बदमास मान्छे पनि देखिन्छ होइन। इन्टरनेसनल डन भएपछि अलिक हुनु पऱ्यो नि, यसमा त हेलिकप्टर चाहिन्छ भनेपछि अलिकति तनाव गर्नुभयो। थपेको थपे हेलिकप्टरको फेरि $1400 छ एक घन्टाको, हामीले 3 घन्टा खिच्नु पऱ्यो। इन्ट्रोडक्सन र क्लाइमेक्स फाइट को लागि पनि एउटा राम्रो चिज देखाउनको लागि हेलिकप्टर पनि प्रयोग गरेको। हेलिकप्टर भनेको सामान्य अहिले युज गर्नको लागि, तर यहाँ बजेटको कुरा आउँदाखेरि चाहिँ यसरी पनि बढेको हो। अब अल नेपाल कम्पिटिसनको तपाईँले अनुमान लगाउन सक्नुहुन्छ एउटा इभेन्ट गर्दाखेरि कति खर्च हुन्छ। यो अल नेपाल कम्पिटिसन कुद्दा ओर्दा त अब के के भइसक्यो, त्यसले गर्दाखेरि 1 करोड 18 लाख चाहिँ अहिलेको अनुमानित चिज हो। अब यसदेखि बाहेक जे पनि अझै पनि बढ्न सक्छ, थाहा छैन। र अझै हामी यस्तो के भन्छ त्यसलाई सङ्घारमा उभिएका छौँ। निर्माता सङ्घ र तपाईँको चलचित्र सङ्घको यो द्वन्द्वले गर्दाखेरि हामी अहिले एउटा बलिको बक्रा जस्तो भइरहेको छ, बलिको बोको भनिन्छ होइन। यहाँ के हुने हो थाहा छैन। हामीले पब्लिसिटीमा अब दुनियाँ पैसा खनाइसक्यौँ। यदि रोकिने भयो भने हामीलाई अराउन्ड 25 देखि 30 लाख रुपियाँ त्यो लस हुनेछ। फेरि हामीले त्यसलाई सुरुवात गर्दाखेरि त्यसको इम्प्रेसन पनि अर्को पर्न सक्छ होइन। अब यस्तो सङ्घारमा पनि छौँ हामी होइन। अब जे होस्, हैरानीले लगभग 1.5-2 वर्ष हुन लागिसक्यो सुरुदेखि अहिलेसम्मको अवस्थामा हैरानी नै भोगिरहेको छौँ। हुन त मलाई के अरे हाम्रो निर्माणमा कति खर्च भयो भन्ने कुरो सोध्नु भएको थियो, केही चिज अलि एक्साइटेड भएर बढी बोल्यो होला। धन्यवाद।
हेलो, के हो भन्दाखेरि हले त्यो काकीको कुरा निकाल्नु हो होइन। हैरान चलचित्र निर्देशन गरेपछि उहाँ हामीहरूको घरमा आउनुभएको यो पहिलो कुरा।
पहिला अफेयर त थियो नि त पहिल्यैदेखि फेरि।
अब त्यो कुरा मलाई थाहा छैन होइन। म हैरानको पब्लिसिटीमा हिँडेको छु। र अर्को कुरा गजित सरलाई किन लिएको भन्दाखेरि उहाँलाई मैले राम्ररी चिनेको छु एउटा कुरा। अनि दोस्रो कुरा के हो भन्दाखेरि उहाँले कस्तो टाइपको एक्टिङ गर्नुहुन्छ, उहाँले दिएको क्यारेक्टर उहाँमाथि सुट हुन्छ है हुँदैन भन्दाखेरि उहाँ सुट हुनुहुन्छ भनेर कुरा आएको थियो। किनकि हामीहरूलाई अलिकति फाइटिङ टाइपको चाहिएको थियो र एक्सन धेरै नै गर्नुपर्ने टाइपको चाहिएको थियो। र त्यतिखेर चाहिँ धेरै जस्तो सराउन्डिङहरूमा मैले त्यस्तो टाइपको क्यारेक्टर देखेको थिइनँ। तर म मेरो आफ्नो बाबालाई त चिनी नै हाल्छु कस्तो टाइपको उहाँ गर्न सक्नुहुन्छ भनेर। उहाँलाई उस्तो जुडो सबै आउँछ, तर उहाँले त्यो देखाउन सक्नु भएको छैन। हो, त्यही कुराहरूलाई चाहिँ मैले यो चलचित्रबाट उहाँको त्यो आउने ट्यालेन्टहरूलाई चाहिँ यो चलचित्रबाट अगाडि बढाउनको लागि राखिएको हो उहाँलाई। र हजुरलाई थाहा नै छ, मैले सुरुमै भनेको थिएँ उहाँको सिक्स प्याक एप्स आएन भने उहाँलाई म निकाल्छु भनेर। त्यतिखेर उहाँको आएको पनि थियो। त्यही भएर अहिले गइसक्यो। अहिले यहाँ यस्तो प्रमोसनतिर हिँडेपछि मासु धेरै खान थाल्नु भएको छ, गएछ।
राम्रो क्वेसन। यो चाहिँ सबभन्दा पहिलो कुरा हाम्रो के सोच हो भने सौगात विष्ट एउटा इक्जाम्पल मात्रै हो प्रतिभाको हिसाबले सोच्दाखेरि। ऊभन्दा धेरै ट्यालेन्ट बच्चाहरू मैले देखेको छु, किनभने म बच्चाहरूको साइकोलोजीसँग धेरै नजिक छु र 12वटा स्कुलमा एउटा आज सिनियर डान्सरको हिसाबले काम गरिसकेको, 7वटा कलेजमा मैले कोरियोग्राफीको रूपमा काम गरिसकेको विगत चलचित्र क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि। त्यसले गर्दाखेरि बच्चाहरू कतिसम्म प्रतिभाशाली हुन्छन् भन्ने कुरा त्यो मैले फिल गरेको छु र हरेक बच्चामा केही न केही क्वालिटी हुन्छ। यो उसको निर्देशन गर्ने क्षमतालाई चिनेर उसको टिचरहरूले हामीले उसलाई एउटा प्लेटफर्म दियौँ र यो आज यो सक्सेस भयो। यो चिज सबै अभिभावकहरूले बुझिदिने र उसका सर्कलका के अरे गार्जेन्सहरूले बुझिदिने हो भने हरेक बच्चाहरूले चाहिँ एउटा ठाउँ पाउनेछन्, मलाई त्यस्तो लाग्छ। र त्यो कारणले गर्दाखेरि पनि ऊ प्रतिभा भएको र अनि हामीले अल नेपाल कमसेकम 15जनालाई चाहिँ एउटा सही ठाउँ दियौँ भने हामी एक्टिङ, डान्सिङ, सिङ्गिङ तिनवटा विधामा अल नेपाल कम्पिटिसनको लागि अहिले अडिसन गरिरहेका छौँ र हरेक विधाबाट चाहिँ टप 5 हामी छान्छौँ। ती टप 5लाई नै क्यास प्राइजसहित हामीले चाहिँ चलचित्रमा एउटा प्लेटफर्म हामी दिनेछौँ र साथै टप 15 5 5 गरेर टोटललाई पेजबाट हामीले लाइभ गर्ने हो। त्यो फाइनल हामीले हैरानको पेजबाटै पोस्ट गरेर आउँछौँ। हैरानको पेजमा चाहिँ 45,000भन्दा बढी लाइक छ। त्यो चलचित्रको लागि धेरै राम्रो कुरा हो जस्तो लाग्छ, किनभने चलचित्रको पेजमा खासै लाइक हुँदैन, 15-20 हजार हुन्छ म्याक्सिमम् भयो भने पनि। अनि त्यसबाट हामी गर्छौँ र न्युज त अब सबैजनाले गरिदिइहाल्नुहुन्छ।
त्यही हो, हामीले पेजबाट चाहिँ लाइभ गर्छौँ।
अनि ज्येष्ठ 4 छ होइन रिलिज डेट, अनि त्यसको लागि एउटा टेलर रिलिज भएको छैन, टिजर भयो, दुईवटा गीत भयो, अनि यस्तो उसमा चाहिँ किन ढिलाइ,
टेलरको कुरा मैले सोध्छु नि त।
टेलर चाहिँ किन सुस्त?
टेलर आज रिलिज हुँदैछ, टिजर आयो, टिजरलाई नै टेलर भन्ने कुरा पनि भयो, यहाँ धेरै किसिमको वाद विवाद पनि भइरहेको थियो। यही हो, काम गर्दै जाँदाखेरि ढिलो चाँडो छ। दुईवटा गीत र एउटा टिजर भयो, टिजरलाई नै टेलर पनि मान्नुभयो, तर आज टेलर रिलिज हुँदैछ, साँझसम्ममा टेलर रिलिज हुने। त्यहाँ अब हामी यता बाहिर हिँडेकोले पनि अलिकति अप्ठ्यारो भयो यो अल नेपाल कम्पिटिसनको उसले गर्दाखेरि। आज टेलर चाहिँ आज रिलिज हुन्छ र दुई तिन दिनमा फेरि अब दुईवटा गीत पनि रिलिज हुँदैछ। अनि के अरे उहाँको चाहिँ रवि सर यो चलचित्र पत्रकार सङ्घमा सदस्य छैन क्या, छुट्टै बसाइदिनु भएको छ?
म पत्रकार होइन त, कलाकार हो।
ए ओके ल।